झन् राज गर्नु भएको छ, किन उहाँहरूले गर्दाखेरि म झन् यति बलियो भएको छु होइन भनेर। मैले नेपाली गीत सुन्दिनँ नि त, त्यो भएर मलाई कलाकारै थाहा छैन अरे। त्यो भन्दै गर्दाखेरि चाहिँ खासमा उहाँहरूले हाम्रो हाइट घटाएको होइन, हामी त नेपाली म्युजिकमै केही गरिरहेको छ, दाइहरूले झन् त्यति ठुलो योगदान दिनुभएको छ। जसले नेपाली म्युजिक सुन्दैन नि, म त सुनेकै छैन भन्दै हुन्छ नि, अरू आत्रस खत्रस साक्स यो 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 उहाँहरूले चाहिँ आफूले आफूलाई चाहिँ नेपाली नसुन्दाखेरि आफूले आफूलाई छोटा महसुस चाहिँ गर्नुपर्छ।
ऱ्याप जस्तो छ। ओके, जस्तो कि अब सबैको दिलमा ज्योतिजीले राज गर्नुहुन्छ, नेपाली जनताको दिलमा होइन, अनि ज्योतिजीको दिलमा चाहिँ कसले राज गर्नुहुन्छ? आज मन त मेरो नेपाली हो, ज्योतिजीको मनमा चाहिँ कस्तो राजकुमारले राज गरिराख्नु भएको छ?
खासमा मेरो दिलमा चाहिँ 18 वर्ष नागेका 83 वर्षसम्मका
सुशील दाईको ठ्याक्कै उमेर।
होइन, मलाई त लास्टमा राख्दा पनि फरक पर्दैन, कुरा यति मात्रै हो। मात्रै सुनिरहेको थिएँ नि, भुटानी शरणार्थी भन्ने कुरा सुनिरहेको थिएँ। एक्चुअलमा उहाँहरूको पिता पुर्खा पनि हाम्रो, उहाँको माटो पनि हाम्रै नै हो होइन। सो अहिले जति पनि नागरिकताको कुराहरू उठिरहेको थियो बिचमा होइन, अब त्यो कुराहरू अब सरकार पक्षको कुरा त्यो आफ्नो ठाउँमा होला, तर त्यसको असली दुःख पीडा के हो भन्ने कुराहरू चाहिँ बुझ्न पायो। र एउटा कुरा चाहिँ साँच्चीकै रियलाइज भयो, विश्वभरि बस्ने नेपालीहरू अथवा नेपाली मनहरू भनौँ न होइन, नेपाली मनहरू, नेपाली भाषीहरूले एउटा नेपाली नागरिकताको लागि यत्रो ठुलो लडाइँ गरिरहनु भएको छ। हामीले स्वतः पाइरहेको नागरिकता छोडेर हामी विदेशतिर चाहिँ पलायन हुने, विदेशको सिटिजन लिने, फेरि विदेशको त्याग गरेर फेरि राजनीति गर्ने, फेरि यतापट्टि फाइदाको लागि हामी जे पनि गरिरहेछौँ कि होइन। सो हामीमा मलाई लाग्दैन हामीमा त्यति धेरै हुन्छ नि राष्ट्रवाद छ जस्तो चाहिँ मलाई लाग्दैन। जसले राष्ट्रियताको कुरा गर्नुहुन्छ होइन, राष्ट्रियता नभएर पनि, राष्ट्रिय नागरिकता नभएर पनि उहाँले जुन लडाइँ लड्नु भएको छ, जुन दुःख पाउनु भएको छ, त्यो चिजहरू चाहिँ एकदमै महसुस हुन्छ। भलै यो मुभीमा चाहिँ एक्सन हुन्छ नि, त्यो एकदम मेलो ड्रामा, लभ स्टोरी, खतरा लभी डबी नहोला, तर यो विषयवस्तु चाहिँ साँच्चीकै गहिरो छ। र नेपालीहरूले अहिले पनि मैले ठुल्ठुलो इङ्ग्लिस स्कुलहरूमा बच्चाहरू पढाइरहेको देखेको छु। यहाँनिर अलिकति पैसा कमाएपछि, अलिकति आफूले आफ्नो परिवार स्ट्यान्डर्ड भइसकेपछि चाहिँ राम्रो स्कुलमा पढाउनुपर्छ, त्यहाँ इङ्ग्लिसमै बोल्नुपर्छ, इङ्ग्लिसमै पढ्नुपर्छ भनिरहेको छ कि। तर यसले गर्दाखेरि नेपाली भाषा, नेपाली संस्कार लोप हुँदै गइरहेको छ। सो यति सेन्सिटिभ कुराहरू, यति राष्ट्रियताको कुराहरू उठिरहेको छ। यस्तो मुभीहरू तपाईँ हामी सबैले हेर्न जरुरी छ, बच्चाहरूलाई देखाउन जरुरी छ। हजुर,
ओके, जस्तो कि बच्चा सँगसँगै कलाकारबाट पनि नेपाली भाषा लोप भएको देखिन्छ। विशेष गरी के छ भने सेलिब्रेटीहरू चाहिँ इङ्ग्लिस बोलेन भने म सेलिब्रेटी नै होइन जस्तो पनि देखाउने गर्नुहुन्छ कतिपय अवस्थामा होइन।
एक्ज्याक्टली हो।
सो सेलिब्रेटीहरूबाट, सेलिब्रेटी भनेको त पब्लिक फिगर, नेपाली सबले सिक्नुपर्छ उहाँहरूबाट, तर उहाँहरू नै नेपाली राम्रोसँग बोल्नुहुन्न, म त इङ्ग्लिस बोलेँ अब चाहिँ म सेलिब्रेटी भएँ।
हजुर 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 हजुर
सेलिब्रेटी हुनलाई चाहिँ इङ्ग्लिस कम्पलसरी जस्तो देखिएको छ कि यसले त कलाकारले पनि त लोप गरिरहेछ नि त, कतिको खतरा महसुस गरिराख्नु भएको छ?
हजुर हजुर हजुर। होइन, खतरा भन्दा नि पहिला पहिला अप्ठ्यारो लाग्थ्यो, आफू त गाउँले मान्छे होइन, अनि त्यही माथि लोकदोहोरी गाउने मान्छे, हामीलाई त चिन्दाखेरि नै मान्छेले हे भन्ने अथवा पाखेहरू भन्ने हो। तर म पाखे हुनु गर्व गर्छु। पाखेहरू दुई किसिमको हुन्छ भन्छु म, एउटा चाहिँ हामी जस्तो डाँडा पाखाको पाखे हुन्छ, एउटा चाहिँ पाखण्डी पाखे हुन्छ होइन।
तपाईँ कस्तो लाग्यो?
सो नेपाली भाषा, नेपाली संस्कृति, नेपाली संस्कारलाई छोडेर इङ्ग्लिस बोलेको कुराहरूलाई चाहिँ ट्यालेन्ट सम्झिने, स्मार्ट सम्झिनेहरू चाहिँ पाखण्डी पाखेहरू हुन्। म चाहिँ नेपाली डाँडा पाखा पखेराको पाखे हो है। त्यसले गर्दाखेरि म भन्छु भाषा डजन्ट म्याटर, तर त्यो भाषामा लजिक हुनुपर्छ होइन। हाम्रोमा अलिकति डोमिनेट गर्ने चलन त छ, झन् स्पेसली हामी त दोहोरी गीत गाउनेहरूलाई भइ नै हाल्यो होइन, तर अलिकति क्लास छुट्याउने चलन छ। यो लेभलको मान्छेहरूले चाहिँ इङ्ग्लिस गीतहरू सुन्छ, यो लेभलको मान्छेहरूले चाहिँ ए यो त डान्स लेभलको मान्छेहरू हो, यिनीहरू त त्यही त हेरेर सुन्ने, त्यो ज्योति मगर हेर्न आउँछ कि तिग्रा हेर्न आउने टाइपकोहरू हुन्छ, क्लास छ कि होइन। अनि त्यसपछि अहिले ठुल्ठुलो अरिजित सिंहहरूको को को हेर्न भिआइपीहरू रे, I'm going to tonight concert रे टाइपको होइन। कहिलेकाहीँ हामी स्मार्ट हुने नाउँमा हामीले साँच्चीकै हाम्रो संस्कारलाई चाहिँ लन्चरो हानी चाहिँ रहेका छौँ।
एकदमै।
ओके, तपाईँ आफैले चाहिँ त्यो क्लासको हिसाबमा तपाईँलाई छुट्याइएको कतिको फिल गर्नुभएको छ त?
ओके, अब।
म त स्कुलको क्लास पनि लास्टको बेन्चको मान्छे हो होइन। मलाई त लास्टमा राख्दा पनि फरक पर्दैन, कुरा यति मात्रै हो। म जुन क्लासको हुँ म नेपाली हो, म इङ्ग्लिस बोलौँ नबोलौँ, मेरो एकदम लेभल माथिको होस् नहोस्, म एउटा नेपाली हो, म एउटा नेपालीको क्लासमा चाहिँ म आउँछु जस्तो लाग्छ मलाई। अनि समग्रमा नेपालीको पीडालाई नजिकबाट बुझेको मान्छे पनि हो म। म एकदम युनिभर्सिटी पढाए मान्छे पनि होइन। हामी त सरकारी स्कुल गएर 4 क्लासमा गएपछि एबिसिडी पढाए मान्छे हो, होइन?
ओके, सुशील दाईलाई चाहिँ अब भन्नुपर्दाखेरि दाई होइन, किनभनेदेखि यो भाषासँग रिलेटेड भएको हिसाबले गर्दाखेरि होइन, दाई चाहिँ के भन्नुहुन्छ?
होइन, यसमा फिल्मको डायलगले नै भनेको छ होइन, आमाको काखमा हुँदाखेरि त्यो काखको भ्यालु त्यति हुँदैन, जबकि आमा नहुने बच्चालाई चाहिँ त्यो काखको भ्यालु हुन्छ भने जस्तै हामीले विदेशतिर जाँदाखेरि किन उहाँहरूले आफ्नो लिभिङ रुममा होस् वा अफिसमा होस् जहाँ चाहिँ नेपालको झन्डा, नेपालको कुनै पोस्टरहरू किन यति धेरै राख्नुहुन्छ भन्ने कुरा चाहिँ यो मुभीले एकदम प्रस्टाएको छ। र मलाई जहाँसम्म लाग्छ यो चाहिँ अब नेपालमा भन्दा पनि बाहिरको दर्शकहरूले चाहिँ अझ बढी चाहिँ यसलाई चाहिँ आत्मसात गरेर चाहिँ हेर्नुहुन्छ जस्तो लाग्छ मलाई। एकदमै मन छुने नै स्टोरी छ यसमा।
ओके, ज्योतिजीबाट चाहिँ राष्ट्रभक्तको गीत सुन्न मन छ कि छैन तपाईँलाई अब?
होइन, त्यो सुनि नै रहेको छ।
टिपिकल जसरी यो मन त मेरो नेपाली हो त्यो खालको गीत।
यो मन त मेरो नेपाली हो।
आउँछ डेफिनेटली। लाइफमा एउटा राष्ट्रिय गान नगरी चाहिँ मर्दिनँ म। गीत चल्ला नचल्ला आफ्नो ठाउँमा छ, आफ्नो माटोको गीतहरू नगरी मर्दिनँ। बहिनीहरूलाई थाहा छैन होला, बहिनीहरूले त अब अहिले पनि त्यस्तै गीतहरूलाई बढ्ता भ्युज जाने भएको भएर किन हामी त्यो त थाहा हुन्छ कि। तर धेरै नेपाली माटोको गीतहरू मैले धेरै गीतहरू गाएको छु खासमा, माइतीको मायावरीलाई होइन, अनि तपाईँको आगनीको डिलेमा जस्तो गीतहरू धेरै गीतहरू मैले लेखी पनि रहेको छ, आइ पनि रहेको छ।
एकदम धेरै।
अब त्यही हो, भाइरल हुँदैन त्यस्तो गीतहरू, तर राष्ट्रिय गीत मलाई गाउन पनि मन छ, गाउने नै छु कुनै दिन चाहिँ। हजुर,
तिजको गीतहरूको कस्तो तयारी छ? तिज नजिकै
तिजको गीतको तयारी हुँदैछ। हजुर, तयारी हुँदैछ। मैले अघि इङ्ग्लिस कुरा गर्दा सुशील दाईलाई, दाई पनि धेरै इङ्ग्लिस बोल्नु,
मैले त्यही त, तपाईँले कति बेला दाइलाई स्याटर हान्नुहुन्छ भन्ने लागिरहेको थियो।
होइन, म अङ्ग्रेजी बोल्छु तर त्योभन्दा धेरै राम्रो नेपाली नै बोल्छु।
नेपाली बोल्नुहुन्छ दाइले। तर सुशील नेपाल दाईले एउटा नेपाली कल्चरलाई, नेपाली गीत सङ्गीतलाई प्रमोट गर्नको लागि उहाँले दिनुभएको योगदान एकदमै माथि छ है।
धेरै।
अहिले त भोइस अफ नेपाल जस्तो सो नेपालमा लोप भइसकेको गीतहरूलाई पनि जसरी एउटा प्राण भर्नु भएको छ, जसरी हुन्छ एउटा कलाकारहरू उत्पादन गर्नुभएको छ, इभन हामीले धेरै नेपाली भाषीहरूले सो जितिरहेको पनि देखिरहेको छौँ होइन। सो दाईहरूले चाहिँ सुशील दाईले इङ्ग्लिस बोल्यो भने चाहिँ म राष्ट्रिय नै हो जस्तो लाग्छ होइन। होइन, तर ए म त दाइ अहिले सुन्नु न, कोही कोही हुन्छ नि, कोही कोही कलाकार हुन्छ यो पनि कलाकार हो नि भनेर चिनाउँछ नि त, उहाँ चाहिँ ज्योति मगर अथवा उहाँ चाहिँ फलानु कलाकार भन्दा ए सरी माफ गर्नु होला है, I cannot listen Nepali music टाइपको हुन्छ कि होइन।
इङ्ग्लिस होइन अङ्ग्रेजी।
दामी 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 भन्ने कि मैले टाइपको हुन्छ कि होइन। दामी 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 भन्ने कि मैले होइन।
यहाँ हुनु सबैजना पढ्नुहुन्छ होइन?
सबैजना पढ्यो, यो क्यामेरा उचालिरहनु भएको सबैजना पढ्नुहुन्छ।
अनि हाम्रो बुमु चल्ने के छ सुविधा?
बुम उचाल्नेलाई खोइ केटी मान्छेलाई मेरोबाट त्यति धेरै सुविधा छैन, यो चाहिँ रमाइलो मात्रै हो है। सबैजनाले राज गर्नुभयो, जो जसले ज्योति मगरलाई सपोर्ट गर्नुभएको छ उहाँहरूले त राज गर्नुभएको छ नै। जो जो उनीहरू गाली गर्नुहुन्छ नि फुक्क यस्तो पनि कलाकार हुन्छ भने उहाँहरूले झन् राज गर्नुभएको छ, किन उहाँहरूले गर्दाखेरि म झन् यति बलियो भएको छु होइन, त्यो खारिएको सुन जस्तो भएको छु कि।
खाइएको जस्तो।
हजुर, सबैले नेपालीहरू, नेपाली भाषी, नेपाली मन, नेपाली हुने बित्तिकै मेरो दिलमा राज गरिहाल्नुहुन्छ।
ओके ज्योतिजी, जस्तो यो फिल्ममा अर्को उठाइएको पक्ष भनेको चाहिँ अब शरणार्थी प्रकरण नेपालमा कति ठुलो इस्यु बन्यो होइन, त्यसलाई पनि उठाएको छ।
हजुर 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 हजुर
र अहिले पनि गयो भनेदेखि तपाईँको त्यहाँनिर असली शरणार्थीहरू यहीँ
हजुर
होइन, हामी गएको छौँ, बेलुका गएको छौँ हामी।
नेपालमै हुनुहुन्छ है, बेलडाँगीमा यहीँ हुनुहुन्छ, तर उहाँहरूको नाममा कोही मान्छे उडिसक्नु भएको छ कि अलिकति यसलाई चाहिँ कसरी कुरा गर्नुहुन्छ?
हजुर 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 हो, यो कुरा चाहिँ हो। त्यसैले भन्नु मैले अघि भने नि, जो मान्छेले राष्ट्रियताको मुद्दा उठाएर सत्तामा बस्नु भएको छ उहाँहरूमा नेपाली मन छैन कि उहाँहरूले देश बेच्नु भएको छ कि उहाँले। यो भुटानी शरणार्थी काण्ड पनि त्यही नै हो होइन। अझ आज मुभी हेरेपछि त मलाई भुटनिस नेपालीहरूलाई शरणार्थी नै भन्न मन लागेन, भन्नु पनि हुँदैन।
एक्ज्याक्टली,
भुटानी शरणार्थी भन्न बित्तिकै त्यो भन्न बित्तिकै भुटनिस नेप्लिज भन्दाखेरि चाहिँ त्यसले चाहिँ न्याय पाउँछ।
उहाँहरू पनि नेपाली।
अहिलेसम्म हामीले शरणार्थी शरणार्थी भनिरहेको थियौँ नि, शरणार्थी भन्ने शब्द आउनु हुँदैन, किनभने उहाँहरू नेपाली नै हो। जसरी मुभीले यो मन त मेरो नेपाली हो भनेको छ, उहाँहरू नेपाली नै हो। तर हामीले नै पैसा र पावरको लागि हामीले नै देश बेचिरहेको छौँ। त्यसको ज्वलन्त उदाहरण यही शरणार्थी काण्ड नै हो। तपाईँ हामीलाई सब थाहा छँदैछ। अनि तपाईँ हामी बोल्ने मात्रै हो, फेरि बोल्ने मात्रै हो, उहाँहरूको सेटिङ हुन्छ, काम तमाम हुन्छ, सब पैसा पावर राज्य सबैले उहाँहरूले सञ्चालन गर्नुहुन्छ। सो हामीले त के भन्ने, हामी तलको मान्छेले
आवाज उठाउनसम्म चाहिँ सक्यो, त्योभन्दा
होइन, आवाज त 3 करोड जनताले उठाइ नै रहेको छ यो कुरामा होइन।
उठाइ नै रहेछ।
अब जस्तो बेलडाङ्गीमा नै हामी कार्यक्रमहरूमा जाँदाखेरि देख्छौँ होइन। सो उहाँहरूको नाममा अरू अरू गइरहेको उहाँहरूले पछि थाहा पाउनुहुन्छ। सो अब जो जो जान पाउनु भयो उहाँहरू एक हिसाबले खुसी त हुनुहुन्छ होइन, तर पनि उहाँहरूलाई देशप्रतिको माया त छँदैछ। हामीले धेरै मेरो साथी सर्कलमा धेरै हुनुहुन्छ
तपाईँको जस्तो भोइसमै पनि कन्टेस्टेन्टहरू नै कति धेरै हुनुहुन्छ नि त होइन, त्यो भएको हिसाबले।
हो। हाम्रो भोइसमै आएको ट्यालेन्टहरूको थ्रुबाट पनि सयौँ हाम्रो भुटनिज नेप्लिजहरू भेट्ने मौका पाए, चाहे त्यो अस्ट्रेलियामा होस् वा युएसमा होस् होइन। र त्योबाट धेरै कुराहरू थाहा नभएको कुरा, वास्तवमा भन्नु भने 3-4 वर्ष अगाडिसम्म मलाई यो केस नै त्यति राम्रोसँग थाहा थिएन, किन हामी स्कुल डेजमा हुँदाखेरि भएको केस थियो र पछि यो सामसुमै भयो। तर पछि उहाँहरूसँग जोडिँदै गइसकेपछि धेरै कुराहरू थाहा पायो र यो मुभीले चाहिँ अझ बढी कुरा चाहिँ क्लियरली देखाइदिएको छ।
हस्, thank you so much.
हस्, thank you.
Thank you.
ज्योतिजीलाई सोधौँ न, यो सधैँ 200 वाला एनर्जी कहाँबाट आउँछ? के छ सूत्र यो सधैँ यत्तिकै एनर्जेटिक हुने?
यो चाहिँ म खास बुवाकोबाट आमाको पेटमा जाँदा पनि 200% स्कुलमा थिएँ, नत्र म यहाँ पुग्ने थिएन, नत्र म यहाँ पुग्ने थिएन।
ज्योति मगरबाट कहिले पनि सिधा आन्सर एक्सपेक्ट नगर्नु है।
त्यो भनेको चाहिँ त्यही हो, नेपाली दाल भात तरकारी ढिँडो सिस्नो, एकदमै रोल्पाको चिसो पानीको एनर्जी, फुल एनर्जी छ। यो मन त मेरो नेपाली हो, त्यसरी 200% जहिले पनि।
र सँगसँगै यहाँ सुशील नेपाल दाई पनि छ।
साइडमा सुशील नेपाल फेरि दाई हुनुहुन्छ। सुशील नेपाल भन्दा एनर्जी यस्तो हुन्छ कि दाई भन्दा अलिक यस्तो हुन्छ कि फेरि, तर I love you दाई। Thank you, thank you so much.
Thank you, thank you.